10 10 प्याड सिद्धिएन।
ल ल, तपाईँहरू आफ्नो कोठामा जानुहोस्, मोडलहरू आउने बेला भइसक्यो, अन्तर्वार्ता दिनु जानुहोस्।
हस् सर।
होइन, अब त्यसरी एक्कासी आएको बम ट्वाप्प टिपेर फाल्न डर लागेन भने?
के को डर? होइन हल साहब? हो सर। यो त हामीले जागिर खाँदैमा ट्रेनिङ लिएको हुन्छौँ।
तैपनि त्यत्तिका मान्छेको अगाडि पड्किन लागेको बम समाउनु त डर हुन्छ नि हजुर।
मैले भने नि, यो त हामी प्रहरीको।
तपाईँ नबोल्नुहोस् न हजुर, उहाँलाई नै बोल्न देऊ न।
उसले बोल्न मिल्दैन। एउटा सिनियर प्रहरी अफिसर हुँदाहुँदै जुनियरले बोल्न मिल्दैन।
किन बोल्न नमिल्ने?
प्रहरीमा डिसिप्लिन भन्ने पनि कुरा हुन्छ। अझ ऊ मेरो कमान्डमा थियो। सिनियर प्रहरीको अगाडि जुनियरले केही पनि बोल्न मिल्दैन।
पत्रकारसँग बोल्दा, टिभीमा इन्टरभ्यू दिँदा चाहिँ सिनियरिटी भनेर अघि बढ्ने, अनि बम समाएर फाल्ने बेला चाहिँ सिनियरिटी याद आएन?
तपाईँहरूलाई यो म्युजिक भिडियोको बारे के अनुभव छ कि छैन?
म्युजिक भिडियोको त केही अनुभव त छैन, तर ऱ्याम्पमा चाहिँ धेरैचोटि हिँडेको छु।
ऱ्याम्प के हो यो ऱ्याम्प भने?
त्यो ऱ्याम्प भनेको नि त्यो झिलिमिली बत्ती बालेर ठुलो स्टेजमा यत्रो हिल जुत्ता लाएर टक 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 लगाएर यस्तो पोज दिन्छ नि, त्यसलाई चाहिँ फेसन सो भनिन्छ र त्यो हिँड्ने बाटोलाई चाहिँ ऱ्याम्प भनिन्छ।
ए,
केही विज्ञापन चाहिँ खेलेका छौँ।
अनि तपाईँहरूलाई सङ्गीतको ज्ञान चाहिँ कतिको छ नि?
किन, हामीले गीत पनि गाउनुपर्छ र?
पर्दैन पर्दैन, गीत त रजनीजी।